मयूरको जोडी हेर्नुहोस् त गाइस, टक्क जोडी, मयूरको जोडीहरू यहाँनिर ट्याक्क छ, तीनवटा रहेछ। माथिमा रहेछ एउटा। ल आयो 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 आयो, बासिदेऊ न, बास न त एकछिन, हामी सुन्छौँ तिम्रो बोली, तिम्रो स्वर सुन्न मन लागेर हामी यहाँ आएको, किन भागेको त? भागिदियो त गाइस। आहा मयूरहरू गाइस टक्क यहाँनिर अहिले तीनवटा भेला भइसकेका छन्, हेर्न सक्नुहुन्छ। किन भागिरहेको छन्? कराउँदैन नि त यार, यसो कराउन, भोक मानेछन् क्या यिनीहरूले, कराएनन्। कति राम्रो छ यार यसको प्वाकहरू हेर्नु त, कति सुन्दर प्वाकहरू छ गाइस, हेर्नु त। Wow, so nice, so nice guys. Wow, ढल्की ढल्की नाच्छ मजुर, एकचोटि नाचिदेऊ न मजुर, भाले मजुर, ल भाले मजुर, ढल्की ढल्की नाच्छ मजुर। खै त नाचेको, खै तिमी नाचेको, खै त नाच न। यतै आउँदैछ, मतिर आउँदैछन् मयूर। वा हेर्नु त आँखा आँखा, वा के क्युट छ है, cute. Wow guys, very very cute. खै त वा, खै बास न एकछिन, बास न तिमी, बासिदेऊ त, तिम्रो स्वरै सुन्न मन लागेको, खै स्वरै आएन। अब तिमी बास्दै बासेनौ किन रिसायौ, एकचोटि बासेर तिम्रो बोली सुनाइदेऊ। होइन, सायरी नै आएन, नत्र मैले कडाइदिन्थेँ सायरी मयूरको लागि। अब सायरी आएन गाइस। मयूरको टक्क सौन्दर्यता हेर्नुहोस् त, आमामामामामा, प्वाकहरू कति सुन्दर छन् हेर्नु त, यो प्वाक कस्तो दामी, कसले, आहा कति सुन्दर हेर्नु त, आमामा ओरिजिनल मयूरको प्वाकहरू तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। वाह, बाँच्ने एउटा बोली सुनाउने मन थियो मेरो, तर के गर्ने अहिले बाँच्ने बेला भार आइन्छ क्या, बाँच्ने बेला भार आइन्छ गाइस। यसको एकजना ऊ त्यहाँ माथि छ, ऊ त्यहाँनिर बसिरहेको छ, त्यहाँनिर ऊ बाँच्देऊ न एकजना कोही। मयूरको बोली सौन्दर्यता दामी छ। यहाँनिर अर्को हामी अर्को गुफामा, यहाँ मूर्तिहरूको मात्रै सजाएर राखेको ठाउँमा अर्को ठाउँमा जाँदैछौँ हामी। अब त्यो ठाउँको पनि तपाईँहरूलाई मैले भिडियो बनाउने छु एउटा, टक्क हेर्न सक्नुहुनेछ। यहाँको अर्को ठाउँमा यो केटाहरू पुरा यहाँ भिडियो लिँदैछन्, यस्तो राम्रो छ ठाउँ। यहाँ चाहिँ जानको लागि पुल बनाइएको छ, तल चाहिँ टक्क पानी मुनि माछा, माछा माथि पुल, पुलमाथि हामी भने जस्तै टक्क लाएर यस्तो छ गाइस है। फुल मस्ती इन्जोय। मन्दिरहरूभित्र यस्तो सजी सजावटले भरिभरावटले राखिएका मूर्तिहरूको दर्शन गर्दै टक्क यहाँ भगवान मूर्तिहरू छन्, टक्क हेर्न सक्नुहुन्छ, भगवानका मूर्तिहरू हेर्न सक्नुहुन्छ। एकदम राम्रो छ यहाँ मूर्तिहरूको दर्शन, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। कस्तो दामी छ, दामी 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 हेर्न सक्नुहुन्छ है। यहाँ भगवानको भजन लगाइएको छ, त्यसकारण यो भजन सुन्न सक्नुहुन्छ तपाईँहरू। टक्कै मूर्तिहरू सजाएर राखिएको भगवानका मूर्तिहरू छन् यहाँनिर। यो बाइपङ्खी घोडा, यहाँनिर बाइपङ्खी घोडा छ यहाँनिर टक्क। यो चाहिँ सब मन्दिरभित्रको सजाएर राखिएको ठाउँहरू है। यो चाहिँ मूर्तिहरू सजाएर राखिएको छ विभिन्न किसिमको, टक्क विभिन्न भगवानका मूर्तिहरू छन् है। यो भित्र देख्न सक्नुहुन्छ सब भगवानको मूर्तिहरू। यो चाहिँ तपाईँ देखिसक्नुभयो, यी सबै भगवानका मूर्तिहरूलाई दर्शन गर्नुहोस्।
आज तपाईँहरूलाई भगवानै भगवानका मूर्तिहरूको भिडियो लिएर आएको छु म। देख्न सक्नुहुन्छ सबै भगवानका मूर्तिहरू है। यो चाहिँ यस्तो छ भगवानका मूर्तिहरू टक्क यहाँ पुरै सर्पहरूको शिरमा टेकेर भगवानजीले यस्तो गर्दै हुनुहुन्छ। ल सबै भगवानहरूको मूर्तिहरू है गाइस, भगवानका मूर्तिहरूको दर्शन गर्नुहोस्। ट्याक्क लाएर भगवानका यहाँ अर्का भगवानका जोडीहरू पनि छन् यहाँनिर। भगवानहरू माथि, त्यही भगवानको मुनि अरू भगवानका जोडी ठ्याक्क देख्न सक्नुहुन्छ। राम्रो छ, सुन्दर छ ठाउँ। ल त्यही हो गाइस, दामी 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 छ यहाँनिर। ल गाइस, अब यति नै भिडियोबाट हामी छुट्टिन्छौँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि फलो गर्नुहोस् है। यति बेला हामी बातु केभमा छौँ। बातु केभको घुमघामपछि भगवानहरूको दर्शनपछि अब चाहिँ हामी ट्याक्कै बसेर यो टक्क विश्राम लिँदैछौँ है। यहाँनिर हाम्रो गाइजहरू केटाहरू टन्नै छ, यी देख्न सक्नुहुन्छ है। यहाँनिर टक्कै हाम्रो लक्ष्मण भाइ एकदमै एकदमै एकदमै
एकदम एकदम बातुकेमा आज खतरा भइरहेको छ।
ल बातु केभको दर्शन, भगवानहरूको आज धर्मकर्म पूजापाठ मन्दिरतिर टक्क है वर माग्दै केटाहरू टक्क मस्तसँग बसिरहेको छ। सबैजनालाई सबैको सोचेको मनको कुरा आँटेको सबै पुरा होस्, भगवान्ले पुरा दियो हाम्रो बातु केभ मन्दिरको भगवान्ले भन्दै अब हामी चाहिँ घुमघाम सकेर फर्किने बेला भएको छ गाइस। अब हामी चाहिँ फर्किन्छौँ है। ल तपाईँहरूलाई पनि बातु केभ घुम्न मन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई टक्क घुमाएर बातु केभ सर घुमाएर फन फन घुमाएर तपाईँको लोकेसनमा छोडिदिन्छु। गाडी चाहिएमा मलाई कन्ट्याक्ट गर्नुहोस्। Okay, bye bye.